राजा ज्ञानेन्द्रलाई यति बेला इन्डियाले प्राथमिकता दिएर इन्डिया निमन्त्रणा गर्नुको कारण र सङ्केत के हो? राजाको विषयमा इन्डियाले जुन अडान राख्दै आइरहेको थियो त्यो अडानबाट इन्डिया पछि हटेको हो अथवा के हो? त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेललाई दबाब दिएर राजा ज्ञानेन्द्रले जस्तै संवैधानिक प्रावधानमा टेकेर संसद पुनर्बहाली गर्ने कुरा जो सञ्चार माध्यममा आइरहेका छन्, यसको सङ्केत के हो? मुलुक अब कुन बाटोमा लगिँदैछ? यी विषयहरूको आज म गहन र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ राजनीतिज्ञ, राजनीतिक चिन्तक खेमराज सेढाईसँग। दाजु, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
यो पछिल्लो केही दिन यता राज संस्थाको कुरा निरन्तर उठान भइरहेको छ र राजा ज्ञानेन्द्र शाह चाहिँ अहिले इन्डिया गएको समाचार बाहिर आएको छ। यो निकै महत्त्वपूर्ण हो भनेर भनिएको छ। राजा ज्ञानेन्द्र शाह अहिले इन्डिया जानुको केही भित्री राजनीतिक कारण छ, उद्देश्य छ? यो सन्दर्भलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, कुरा के छ भन्नुहुन्छ भने तपाईँले जुन कुरा मलाई प्रश्न सोध्नुभयो महत्त्वपूर्ण लाग्यो। अहिलेको परिप्रेक्ष्यमा के छ भने अब यिनीहरूले त राजनीति त गर्दै गरेन। मैले त बारम्बार के भनिराखेको थिएँ भने प्रत्येक घटनालाई यिनीहरूले रेड कार्पेट बिछ्याइराखेको छ। घटना यिनीहरूले निम्त्याएको हो कि अरूले कसैले पनि निम्त्याएको होइन। यिनीहरूलाई बेला बेलामा चाहिने सबै चिज पुग्या हो। जस्तो राजाको पोखराबाट आउनेको स्वागत, तिनकुनेमा यिनीहरूले जुन घटना घटाए त्यही घटनालाई ओलीले के गर्यो त भनेदेखि चाहिँ अघिल्लो दिन बन्दुक हानिदिने, भोलिपल्ट कर्फ्यू लाउनुभन्दा फस्यो भन्नु भएन।
हजुर हजुर
र त्यस कारण यिनीहरूले जाल झेलको राजनीति गर्यो। जाल झेलको राजनीतिहरू गर्यो र पहिलो काम के गर्यो भनेदेखि चाहिँ यिनीहरूले मोहन शमशेरले पनि गर्न नसकेका काम गर्यो। मोहन शमशेरले पनि के त भने हामी जुन राणालाई गाली गर्छौँ तर राणा चाहिँ अहिले यिनीहरूले हेर्दा राणा राष्ट्रिय रहेछ। हेर्नुहोस्, राष्ट्रको लागि उनीहरू के रहेछ त भनेदेखि चाहिँ नि सम्मेलन रहेछ, राष्ट्र राष्ट्रियताको लागि हाम्रो गाली गरे मात्रै हो।
हजुर हजुर।
र त्यस कारणले उहिले मोहन शमशेरले नगरेको काम के गर्यो भने जब राजा त्रिभुवन देश छोडेर त गएको हो, इन्डिया गएको हो नि त, जाने बित्तिकै मोहन शमशेरले के त भने आफू राजा भइदिया भए त त्यस्तो सलामी पनि आउँथ्यो, एउटा भाइलाई प्रधानमन्त्री बनाउँथ्यो, 5-7 वर्ष चल्थ्यो। हेर्नुहोस्, उसले लास्टिङ के हेऱ्यो भनेदेखि चाहिँ यो संस्था यदि गयो भने, यो राज संस्था यदि गयो भनेदेखि चाहिँ नि नेपालले पनि रहँदैन, म पनि रहन्न भन्ने उसले हेऱ्यो। हेर्नुहोस्, हेरिसकेपछि 4 वर्षको सिँगाने बच्चालाई ल्याएर गद्दीमा राखिदियो भन्नु भएन कि। अर्को कुरा के त भने ऊ कति बुद्धिमान रहेछ भन्ने कुरा त्यहाँबाट थाहा भयो। उतिखेर थाहा भएछ, उतिखेर के त भन्ने उसलाई थाहा भइसक्यो। अब के त भनेदेखि चाहिँ यो संस्था भएन भने राणा त्यति पावरफुल परिआयो भने दाइले भाइलाई, भाइले दाइलाई मारिदिन्थ्यो, उनीहरूलाई मार्न ख्याल ख्याल गर्दाखेरि पनि राजा के त भनेदेखि चाहिँ नि ला राज संस्था छोएन यिनीहरूले, चाहिन्छ राज संस्था भनेर। अर्को कुरा के त भने विश्वेश्वर प्रसाद कोइरालालाई जुन संस्थाले धेरै दुःख दियो, जुन संस्थाले धेरै दुःख दियो, भएको प्राइम मिनिस्टरसिप नै के गर्छ व्यवस्थै खाइदियो र 8-8 वर्ष जेल बस्दाखेरि पनि हेर्नु राष्ट्रिय व्यक्तित्व पार्टीभन्दा माथि उन्ने व्यक्ति के त भन्ने चाहिँ त्यसले के भनेर गयो त भने नेपालको लागि राज संस्था के त अपरिहार्य छ, चाहिन्छ। र त्यस कारणले इन्डियामा गएर जब के त भन्दैन चाहिँ नि सबै कुरा बुझिसकेपछि सिक्किमको घटना घटिसकेपछि उसलाई के भयो राजा भने राजा र अप्ठ्यारो पर्दाखेरि राजा र प्रजा मिल्नुपर्छ भनिसकेपछि राजाको गर्दन मेरो गर्दन माथि राजाको गर्दन तल मेलमिलाप लिएर नेपाल पस्नुभयो।
इतिहासको घटनाक्रम र नेपालको आजको अवस्थाले नेपालमा राज संस्था अपरिहार्य छ भनेर त्यो प्रमाणित भइसक्यो।
होइन, त्यो त प्रत्येक नेपाली
तपाईँले भन्नुभएका कुरा पनि त्यो चाहिँ सिद्ध भइसकेको अवस्था छ। नेपाली जनताले, आम नागरिकले जुन खालको परिस्थिति भोगिरहेका छन्, राजा हुँदाखेरि देशको महत्त्व र उनीहरूको जो सहजता थियो नि, न्यायको कुरा थियो नि, त्यो चाहिँ अहिले प्रत्यक्ष रूपमा अनुभूति गरिरहेको देखिन्छ। अब यो परिप्रेक्ष्यमा हामी अलिकति मेन ढङ्गबाट टु the पोइन्टमा कुराकानी गर्दाखेरि समय घर्किँदै गइरहेको छ। राज संस्था पुनर्स्थापनाको सवालमा अब यसलाई निर्णायक मोड दिनको निमित्त त कार्य त त्यो दिशातिर पनि अगाडि बढ्नु पर्यो। यो परिस्थितिमा चाहिँ राजा आयो आयो भनेकै 3-4 वर्ष भइसक्यो। यो अवधिमा अहिले चाहिँ जुन परिस्थिति निर्माण भएको छ नि, अलिकति टु the पोइन्टमा कुराकानी गरौँ न। राजा ज्ञानेन्द्र शाह अहिले के गरिरहनु भएको छ? इन्डियामा राष्ट्रको सवालमा, राष्ट्र संस्था पुनर्स्थापनाको सवालमा इन्डियासँग चाहिँ कस्तो खालको कुराकानी हुन सक्छ, इन्डियाले कसरी हेरेको छ?
होइन होइन, इन्डियाले हेर्ने भन्दाखेरि पनि मेरो त एउटै कुरा छ। हेर्नुहोस्, राजा जुन अहिले इन्डिया सवारी भएको छ, खालि चाहिँ नि घुम्नु मात्र त गएन होला, राजा महाराजाहरू त्यसै चाहिँ गयो। जुन तरिकाबाट चाहिँ नि राजालाई उताबाट इन्भाइट भएको छ, देखियो नि त प्रत्यक्ष मात्रामा देखिँदाखेरि पुरा फुल होइन, फुल सेक्युरिटी नभएदेखि त उताबाट गाडी आउँदै आउँदैन नि।
यसपटकको राजाको इन्डिया भ्रमण उतैबाट इन्भाइट भएरै हो।
मैले त हेरेँ नि त, मैले त लाइभमै लाइनमै हेरेँ, उताबाट गाडी आएको छ पहेँलो प्लेटको।
हजुर
र त्यस कारणले चाहिँ म वास्तवमा कुरा के भन्छु भनेदेखि चाहिँ नि कसैले कसैलाई केही नै गर्ने होइन। यिनीहरूले यदि राम्रो गरेर गइदिएको भए छिमेकीलाई केही मतलब हुँदैन। जब छिमेकीमा झगडा भइसकेपछि अर्को छिमेकीले हात हाल्छ, हेर्नुहोस् कि तिमीहरू चुप लाग कि होइन भने मैले हात हाल्छु भन्छ र हात हाल्छ। त्यो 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 नैसर्गिक अधिकारै हो। र त्यो अहिलेको परिप्रेक्ष्यमा जुन दुर्गतिले यिनीहरूले देश चलाए, चलाउँदाखेरि अब इन्डियालाई पनि के भयो त, डर भयो। हेर्नुहोस्, यिनलाई जतिखेर जे पनि जस्तै तर आरडिएस गयो भने चाहिँ कहिले के गयो भने चाहिँ कहिले के गयो भने चाहिँ कहिले आइएसआईको यहाँ के गतिविधि भयो, डिप स्टेटको यहाँ गतिविधि भयो, दुनियाँ भयो भनिसकेपछि इन्डिया पनि के त तर्सिया छ हेर्नुहोस्। र म नेपालको लागि केही गर्ने होइन हेर्नुहोस्, मेरो भनेको मतलब के त भने म जहिले पनि एउटै कुरा गर्छु, देवीलाई राम्रो हुन्छ भने कसैले पनि बोका काट्दैन। देवीलाई असाध्यै राम्रो हुन्छ भने तपाईँ पनि काट्दैन, म पनि काट्दिनँ, आफैलाई राम्रो हुन्छ भने चाहिँ भू राजनैतिक परिप्रेक्ष्यले अहिले इन्डिया पनि के त अगाडि आछ। र त्यस कारणले विश्वमा एउटै कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ ठुला राज्यले सानो राज्यले हेरेकै हुन्छ भन्नु भएन कि त्यो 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 हेर्छ नै, हेरेकै हुन्छ भन्नु भएन कि।
हजुर हजुर।
र त्यसो अहिलेको परिप्रेक्ष्यमा चाहिँ के छ भने आइदर अरमा गयो, अब
इन्डियालाई त्यो परिस्थिति चाहिँ नि आइपर्यो।
गयो। अहिले बङ्गलादेशमा आज त्यत्रो चाहिँ के त भने दूतावासै जलाइदियो भन्नु भएन कि। प्रत्येक छिमेकीसँग पाकिस्तानमा त्यो हालत छ, श्रीलङ्कासँग राम्रो सम्बन्ध छैन, मालदिपसँग त्यो भनिसकेपछि नेपाल एउटा देश हो जहाँ पनि उसले त सम्बन्ध के त सुधार्नै पर्छ।
हजुर हजुर।
हेर्नुहोस्,
इन्डियालाई चाहिँ नेपाल अस्थिरता हुने हो भने र दलहरूको कारणले गर्दाखेरि भू राजनीतिक सङ्कट आइपर्यो।
ऊ अस्थिरता सङ्कट आइपुगेको छ है,
नेपालमा स्थिरता ल्याउने संस्था भनेको राज संस्था मात्र हो, नचाहेर पनि उसले चाहिँ ल्याउनु पर्ने
राज संस्था हो भन्ने कुरा नचाहरै नचाहरै आउने हो। हेर्नुहोस्, नचाहँदा नचाहँदै पनि के त आइदिन्छ। किन आइदिन्छ भनेदेखि चाहिँ माग्यो, समयले माग्यो भन्नु भएन कि, समयले माग्यो। अब आइसकेपछि अब त प्रत्येक बुद्धिजीवी यदि म नेपाली हुँ भन्छ भने, म यो राष्ट्रिय व्यक्तित्व हो भने भन्छ भने, म नेपाली साँच्चैकै नेपालीमा हातमा छाप आएको छ भने प्रत्येक पेसाकर्मी
भनेको इन्डिया पछि हट्यो त। हामीले कुराकानी गर्दाखेरि नेपालमा जसरी गणतन्त्र आयो, माओवादीलाई 10 वर्ष जनयुद्धको निमित्त चाहिँ आश्रय दियो होइन, त्यहाँ सबै खालको व्यवस्था गरिदियो। नेपालमा राजतन्त्र राज संस्था जानुमा त इन्डियाकै हात छ। अब के इन्डिया
होइन, एकदम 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 त्यसमा त के त सबै कुरा सपाट भइसक्यो। अब उनीहरू सबैले टेस्ट गर्यो भन्नु भएन कि। अहिले मैले भन्न खोजेको के त भनेदेखि चाहिँ नि जेठी श्रीमतीले भयङ्कर दुःख दिए, जेठी श्रीमती भयङ्कर दुःख दिए भनेर चाहिँ कान्छी श्रीमती ल्याए, त्योभन्दा पनि दुःख दिए, जेठीको भन्दा पनि दुःख दिइसकेपछि अनि के त फेरि जेठी कहाँ गयो कि कान्छी श्रीमती छोड्न खोजे भन्नु भएन कि। इन्डियाले पनि टेस्टिङ हेऱ्यो, राजाहरू त जहाँ पायो सही गर्दैन, आफू घुमेर सही गर्दैन, यिनीहरू जस्तो त होइन राजाहरू त।
हजुर हजुर।
अनि भनिसकेपछि राजा हटाइदिनु पाए त के त हामीले जे भन्यो त्यही हुन्छ।
इन्डियाको अडान चाहिँ हामीले
उनीहरूको भनेको मतलब के राजा नै के हो त बाधक हो, जहाँ पनि सही गर्दैन उसले, नगर्ने भइसकेपछि सरासर गएर जो पायोले भेट्न सक्दैन, राजदूतहरूको शरण पनि राजा पर्दैन होइन, राजदूतको त्यहाँ आप्रोच पनि हुँदैन, यिनै गिनेर राजाले भेट्दै भेट्दैन बुझ्नु भएन।
हजुर हजुर।
त्यस कारणले
नेपालमा राज संस्था हट्नुको आन्तरिक कारण त एउटा भयो, तर बाह्य शक्तिले चाहिँ जसरी विशेष गरी इन्डिया, अमेरिका र पश्चिमा शक्तिले नेपालमा राज संस्था भइन्जेलसम्म हामीले जे प्राप्त गर्न खोजेका छौँ त्यो चाहिँ राजा बाधक बन्ने भयो। त्यस कारणले राजा हटाउनको निमित्त उनीहरूले सबै खालको सरसहयोग गरे र 62को त्यो ढाका सम्मेलनको क्रममा राजा ज्ञानेन्द्रलाई चाहिँ प्रस्ताव राखेको कुरा यदि नेपालको राजा भुटानी मोडलमा परराष्ट्र र सुरक्षा चाहिँ इन्डियाको माताहतमा रहने हो भने राज संस्था राजा ज्ञानेन्द्रलाई त्यो खालको प्रस्ताव आएको, राजा ज्ञानेन्द्रले नमानिसकेपछि त्यसको केही समयपछि चाहिँ राजा जसरी हट्यो, अहिले त्यो अडानबाट चाहिँ इन्डिया पछाडि हटेको हो त?
यस हटाइदिए, यसलाई हटाइदिनु पाए चाइनालाई
त्यसो भए
होइन, अब ऊ हट्नु पऱ्यो नि त। नेगोसिएसन भनेको के त? नेगोसिएसन भनेको के भने केही गुम्छ केही आउँछ। नेगोसिएसन गर्दाखेरि नेगोसिएसन केही गुम्छ केही आउँछ हेर्नुहोस्। अनि अहिलेको परिप्रेक्ष्यमा के भयो त भनेदेखि चाहिँ अनि उनीहरूले सोचे त्यो सजिलो हुन्छ, सजिलो त भयो, अति सजिलो भयो हेर्नुहोस्। यिनीहरू ट्याक्सी भइदियो भन्नुभयो त, कसैको नि भइदिएन। ट्याक्सी जसले पैसा दियो त्यसैमा लगाइदिन्छ हेर्नुहोस् हेर्ने, त्यसैमा चढ त्यही चढ्छ।
जसले बढी दिन्छ त्यसैकोमा जाने हो।
बढी पैसा दिइसकेपछि चाइनिज पनि चढ्छ, अमेरिकन पनि चढ्छ, इन्डियन पनि चढ्छ, पाकिस्तानी पनि चढ्छ। अब बिट्रे भयो हेर्नुहोस्। अब यिनीहरू संसारमा के हुन्छ भनेदेखि चाहिँ नि सबैभन्दा ठुलो कुरा के हुन्छ त भनेदेखि चाहिँ नि इमान जब जान्छ नि, इमान नभएको राजा राज्य नेता भन्नु भएन कि, इमान नभएको नेता, जमिनी राजकुमार, पाङ्रा नभएको गाडी, कार विदाउट होल के गर्ने?
हजुर हजुर।
राजकुमार छ जमिन छैन, जमिनहीन राजकुमार है, क्यारेक्टरविहीन नेता, बेमान नेता भइसकेपछि दुर्गति के हुन्छ त हुन्छ हेर्नुहोस्। भइसकेपछि उनीहरूलाई के भयो त भने अब बर्बाद भयो। एउटा राष्ट्र संस्था थियो, त्यो संस्थासँग कुराहरू हुन्थ्यो, उसले मान्दैन थियो, ऊ राष्ट्रभक्त थियो।
हजुर हजुर।
विशेश्वरले भन्नुभयो नि राजाहरू के राष्ट्रिय हुन्छन्, जनउत्तरदायी हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता देश रहँदैन भनेर विशेश्वरले भन्नुभएको छ। अनि त्यो भइसकेपछि इन्डियालाई पनि अब के भयो त, ओहो एउटासँग डिल गरे हुन्थ्यो होइन, अब त कति निस्के कति निस्के, त्यसमा पनि के त भने अब यी त बिकाउ भए, अनि बिकाउले त जहाँ जतिखेर पनि अब भयो।
हजुर हजुर हजुर
अब इन्डियालाई पनि आरडिएस पौडिनदेखि नेपालबाट भन्छ, आतङ्ककारी यहाँबाट उड्यो नेपालबाट भन्छ, जम्मै बोर्डरमा मद्रासाहरू 300-400 खुलिसक्यो, त्यो जम्मै चाहिने भनिसक्यो, आइएसआईको गतिविधि त्यहाँबाट चलेको छ भन्छ। भनिसकेपछि अहिलेको परिप्रेक्ष्यमा अनि के त भने इन्डिया पनि अहिले आफू सेफको लागि कुनै राजा ज्ञानेन्द्रलाई गुण लाउन भन्नु भएन कि नेपाललाई गुण लाउन होइन, आफू सेफको लागि चाहिँ नि इन्डिया पनि के हो त अब अगाडि बढ्यो।
हजुर हजुर
गरिसकेपछि आज बिहान इन्डियन न्युजबाट आएको छ सारा रोहिङ्ग्या मुसलमानहरू र बङ्गलादेशीहरू नेपाल पस्न ठिक छन्, किनभने जेनेभा कन्भेन्सन अनुसार के हुँदैन त भनेदेखि चाहिँ नि इमिडिएट कन्ट्रीमा जानुपर्छ। तपाईँको नि बङ्गलादेशी यहाँ आउनु पाउँदा बिचमा इन्डिया छ नि त, है कि होइन?
हजुर हजुर।
त्यस कारणले कन्भेन्सनमा के छ भने जस्तो भुटान नै यहाँ आउनु पाउँदैन थियो, इन्डिया उड्न गरिदिए भए, किनभने भुटान पनि त बिचमा इन्डिया पर्छ। र त्यस कारणले किन जान लाग्यो त भन्दा यहाँ गभर्मेन्टै छैन, गभर्मेन्टै छैन। यो गभर्मेन्ट के हो यो हेर्नुहोस्। अब यो गभर्मेन्ट त कस्तो भयो भन्नुहुन्छ भने ऊ एउटा गाउँ हाँसो गाउँमा है कि खसी भनौँ भने बोसो छैन, बोको भनौँ भने नसो छैन, के हो के हो यो भने?
के हो
अब यो सरकार के हो त भन्दाखेरि चाहिँ सरकारै लिगल छैन,
यो त अब अहिले बडो अप्ठ्यारो स्थिति छ।
अप्ठ्यारो स्थिति छ। र त्यस कारणले सुशीलाजीलाई प्रधान न्यायाधीश भन्नु नै धिक्कार भूतपूर्व प्रधान न्यायाधीश भनेपछि उहाँ चाहिँ चाहिने के संविधानको व्याख्या गर्ने मान्छे के त नै गर फहनु भएको छ।
अब यसमा एउटा पोजिटिभ कुरो चाहिँ दलहरूको अहिलेको तयारीको सन्दर्भमा त म कुराकानी गर्छु। पोजिटिभ कुरो चाहिँ यसपटक इन्डिया गल्यो, इन्डिया आफै अप्ठ्यारोमा पर्यो। नेपालमा राज संस्था फर्क्योस् भन्ने उनको भित्री मनोसाय त होइन, तर भू राजनीतिक कारणले गर्दाखेरि चाहिँ इन्डिया बाध्य भयो भनेर तपाईँले भन्नुभयो नि।
कारणले होइन, कारणले हो भने सबै गर्ने।
अब त्यसो हो भने अहिलेको परिस्थितिमा राज संस्था फर्किने बाटो माध्यम चाहिँ कस्तो हुन सक्छ त?
अब त कस्तो हुनसक्छ अब हेर्नु अलासी, अब त के हो भने नि कि देश कि राजा भयो त
माध्यम चाहिँ मैले भन्न खोजेको आन्दोलन गरेर फर्किने कि अथवा चाहिँ सेनाले राखिदिने हो कि संविधान छ फेरि, दलहरू छन् फेरि।
माध्यम त अनि आन्दोलन केही पनि होइन होइन। अब त हेर्नुहोस्, अब त के त भने हेर्नुहोस्, अब हुने त के त भने नेपाली सेना एक्टिभ हुनुपर्छ। कुनै आन्दोलनले अब यहाँ केही पनि गर्दैन। किन आन्दोलनले किन गर्दैन भने आन्दोलनले सरकारै इलिगल छ भने इलिगल सरकारले लिगल केही सही गरेर गर्छ र गर्दैन नि त। र त्यस कारणले गर्दैन।
पहिलो कुरो चाहिँ अब आन्दोलनले गर्दैन यहाँ
प्रत्येक सच्चा नेपालीले अब सोच्ने, प्रत्येक यदि चाहिने के त सुरक्षा निकायले पनि सोच्ने हो भने भन्नु भएन कि यो गाई यात्रा अब एउटा
भनेको अब राष्ट्रवादी शक्तिहरू आम नागरिकहरू चाहिँ देशको हितमा रहेर राजालाई अगाडि सार्छन्।
रहेर सार्न पर्ने हो भने अब नत्र भने मैले आइदर अर भयो कि अब केमा गयो भने कि राज संस्था देश रहन्छ कि राजा पनि जान्छ देश पनि जान्छ।
हजुर हजुर
हेर्नुहोस्, हामी भूतपूर्व नेपाली हुन्छौँ भने भन्नु भएन कि राजा रहे देश रहन्छ राज संस्था रहे, राज संस्था भएन यदि राजा पनि आएन के भने देश के हुँदैन त, रहँदैन। त्यो अवस्थामा आइसकेपछि अब देश बचाउनु, जस्तो डाक्टरले भन्छ कि आमा बचाउँ कि बच्चा बचाउँ भन्छ, सुत्केरी स्वास्नी मान्छेलाई आएर बाहिर आएर सोधिदिन्छ, ल दुइटै त नबस्ने भयो, आमा बचाउँ कि बच्चा बचाउँ भन्छ कि बच्ने भयो।
दुईटा मध्ये एउटा बस्ने भयो,
त्यस तपाईँहरूको के विचार भन्छ, गार्जेनले के भन्छ त, के चाहनुहुन्छ त भने चाहिँ आमै बचाउन चाहन्छ नि पहिला उसले चाहिँ नि।
के बचाउन चाहनुहुन्छ? हजुर हजुर।
भनेपछि अहिलेको परिप्रेक्ष्य के भयो भन्नुहुन्छ भनेदेखि चाहिँ नि कि देश बचाऊ राजा राख भाइ होइन, कि राजा पनि राजा फ्यालिदियो देश पनि बर्बाद गर भन्नेमा आयो। हेर्नुहोस् त्यो आउने सिचुएसन के हो त, यिनीहरूले ल्याए। हेर्नुहोस् अब गाई जात्रा ओली बाको त्यत्रो मान्छे मारिरहेछ फराले, हेर्नुहोस् चाहिँ अलिअलि मान्छे मारिरहेछ। अब हिजो आएर उ गर्छ मलाई समात्न आउने, त्यो आफै हत्केरी लाएर जानुपर्छ त्यो मान्छे।
भनेको परिस्थिति यो हो, जसरी चाहिने हात्तीले नवराजलाई चाहिँ माला लगाइदिएका थिए, त्यही परिस्थिति हो यो।
एकदम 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 त्यो माला लाउनु ठिकै छ। अब सिधिहाल्यो कुरा भने नि
माला चाहिँ फेरि अर्कोले लगाइदियो भने त फेरि बर्बाद होला फेरि।
होइन। ए बाबा जाने आइजीलाई पनि अर्कैले आर लगाइदिन्छ, आउने आइजीलाई नि बुझ्नु भएन कि दर्जानी अर्कै लगाइदिन्छ कि। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने अप्ठ्यारो स्थितिमा विश्वभरि नै भने मैले विश्वभरि नै के छ भन्नुहुन्छ भने के छ त छिमेकीहरूले गर्छ।
हजुर हजुर।
र अहिले भू राजनीतिक परिप्रेक्ष्य अब अहिले आएर कसको सरकार त भन्दा के त बारबरा फाउन्डेसनको सरकार। हेर्नुहोस् है गाई यात्रा Barbara Foundation कसैले नेपाली नेपाल र नेपालीको सरकार त भन्दैन।
INGO Barbara foundation.
र त्यस कारण जुन जिएनजी आन्दोलनको त्यो बच्चा चाहिँ नि त्यो सदनको त्यो माथि गजुर निकाल्न गयो होला, त्यो काला लुगा लाउने कहाँ निस्के, त्यो 200-250 मोटरसाइकल कहाँबाट आयो, मेचीमा जुन घटना घट्यो महाकालीमा त्यही घटना घट्यो, कसरी भयो? एउटा ग्रुप गएर ओलीको घर जलाइसक्यो, अर्को ग्रुप गएर शेरबहादुर जलाइसक्यो। पुरा चाहिँ पहिला के त भने पिचकारी लिएर हिँडेको छ पेट्रोलको, अनि पहिला त्यो छर्किसकेपछि अनि त्यसपछि सिमेन्टीको घरमा आगो लागेको छ। र त्यस कारण यत्रो प्रिपेयर हुँदाखेरि अब ओली त निर्लज्ज नाङ्गै भयो बिचरा। र त्यस कारण उहाँ अझै पनि फुर्ती हुनुहुन्छ, अझै पनि उसलाई लाज छैन। ऊ के त बौलाइसकेको छ। किन बौलाइसकेको छ भनेदेखि चाहिँ नि उसको नारा समृद्ध नेपाल, सुखी नेपाली समृद्ध नेपाल, हेर्नुहोस् है उसको नारा त्यही हो नि त।
हजुर हजुर।
उल्टो भयो। अब उसले भन्न पर्ने के त भनेदेखि चाहिँ नि समृद्ध नेता दुखी नेपाली। र उहाँ भाषण ऊ भाषण गर्दै थियो, तर ढेका लुगा नलाइदिए भए हुन्थ्यो कि भाषण गर्दाखेरि नि लुगा ला जनताले हेर्न चाहँदैन, नाङ्गै भइसक्यो र उसलाई फिलै छैन। त्यत्रो मान्छे मार्दाखेरि पनि मैले मारेकै त्यसलाई गाला हान्नुपर्ने हो कि भन्नु त प्रधानमन्त्रीले बन्दुक चलाउँछ भन्छ है फटा।
अब एमालेको महाधिवेशनबाट फेरि उहाँ नै अध्यक्षमा आउनुभयो,
हेर्नुहोस् अरू होइन, त्यो त के भयो त भने मर्ने बेलामा कमिलाले पखेटा चलाउनु हाल्छ कि, यसले पखेटा हाले मात्र यो बच्छ भने तपाईँले के कुरा गरे तपाईँ?
बच्दैन यो।
18 वर्षभन्दा मुनिको अर्कै कानुन छ फेरि, यो त इन्टरनेसनल कोर्टमा जानुपर्छ। ल यता उडेर बाहिर आएको के हुँदो रहेछ दुर्गति भने नि ए बाबा। अनि सुशीला आमा आउनु भएको छ चुनाव गराउनु फेरि, अनि त्यो त्यत्रो मान्छे मारेर चुनाव गराउनु आउनु भयो रक्तकुण्डबाट निस्किएर, संसारमा सुन्नुभएको तपाईँले 28 घन्टामा सरकार त्यत्रो पावरफुल हुने सरकार खतम पारिदिए पनि नेपालमै हो। क्रान्तिपछि को आयो त सुशीला आमा? अनि आएर यत्रो गर्दन फुलाएर गरिरहनु भएको छ अघिल्लो दिन। अघिल्लो दिन के गरिरहनु भएको छ, यिनलाई हतियारलाई छान्नु हुँदैन। खोइ त अब 100 दिन हिजो अभियोग चल्छ बुझ्नुभयो भने त्यो आइराखेको छ फाइल टेप हेर्नुहोस्, उहाँका पुराना भाषणका फाइल छता चुलोमा नाङ्गै हुनुभयो फेरि अब, बुझ्नुभएन कि नाङ्गै हुनुभयो।
आम हत्याको चाहिने मुद्दा अभियोग चलाउनु। हजुर हजुर
अहिले आइराखेको छ फाइल टेपहरू नि। र त्यसका उहाँ रटिरहनु भएको छ निष्पक्ष चुनाव कसलाई जिम्मा लाउने हो चुनाव गरेर? ए बापा त यही फटालाई जिम्मा लगाइदिने, यिनीहरूलाई जिम्मा लगाइदिने
हजुर हजुर। अब नि एउटा चाहिँ राज संस्था पुनर्बहालीको कुरा एकदमै तीव्र रूपमा उठान भइरहेको छ।
तीव्र रूपमा होइन, नेसेसिटी भने बुझ्नु भएन कि
हजुर हजुर ठिक। तर यही बेला अहिलेको जो पुराना दलहरू कङ्ग्रेस एमाले दुईटा दलहरू मिलेर चाहिँ विशेष गरी संसद पुनर्बहालीको निमित्त उनीहरूले आफ्ना सांसदहरूलाई चाहिँ 138 सांसदहरूलाई हस्ताक्षर पनि गराउँदैछन्, सर्वोच्चमा जाने तयारी पनि गरिरहेका छन्। र अर्को चाहिँ के कुरो आइरहेको छ भने राष्ट्रपति रामचन्द्र पौडेलले नै संसद बिउताउनु पर्छ, पुनर्बहाली गर्नुपर्छ, उहाँको त्यो दायित्व हो भन्ने खालको चाहिँ चौतर्फी रूपमा दलहरूले प्रेसर पनि गरिरहेका छन्। अब फेरि संसद पुनर्बहाली हुने हो त अथवा यतापट्टिको घटना चाहिँ के हो त?
हेर्न होइन होइन, यो चाहिँ हेर्नु हुन्छ संसद पुनर्स्थापना किनभने संविधानमा जे चाहिँ न्यायाधीशले त्यही भन्ने होइन भने कस्तो कुरा गर्नु तपाईँले?
संसद पुनर्बहाली हुन्छ।
त्यो क्यामेराको आफ्नो नियम छ नि, तपाईँ उल्टो उल्टो गर्न थाल्नु भने त्यो क्यामेरा मेरो अनुहार आउँछ, तपाईँको आवाज आउँछ?
आउँ।
आउँदैन। न्यायाधीश त के एलियन्स त होइन नि बाबा, माथिबाट स्वर्गबाट आएको होइन। न्यायाधीश के हो त भनेदेखि चाहिँ त्यो संविधानको व्याख्या गरिदिने हो, त्यही कुरा प्रश्न गरिदिने हो।
जे छ त्यही कुरालाई
अब कि त न्यायाधीशले यो मुद्दै छिन्नु हुँदैन, मुद्दा छिन्नु भने बहनी मात्रै दिइहाल्नुपर्छ, पुनर्स्थापना हुन्छ, इलिगल छ बाबा। किनभने अचम्म त के छ भने सुशीला कार्की यसरी भित्र बस्नुभयो कि उहाँ भद्रगोल गर्नु पर्नु भएको थियो। किनभने कस्तो पर्नु भने केही पनि नजाने मान्छे जाट हुन्छ नि, त्यस्तो मान्छे जस्तो गरे। जो मान्छेले संविधानको व्याख्याकार त्यो त प्रधान न्यायाधीश भए मान्छे त्यहाँ जानुहुन्छ। यही संविधानमा संसारमा दुईवटा घटना घट्यो, एउटा 28 घन्टामा जमेको, अर्को कुरा के त भने क्रान्तिपछि उही संविधानमा सरकार बन्दैन, उही संविधान सभा बन्दैन, 7 सालमा पनि बनेन, 46 सालमा नयाँ संविधान आयो, 7 सालमा पनि आयो, 62 63 नयाँ संविधान आएन। र त्यसमा उही संविधानमा आउनु भएको छ उहाँ, र उहाँ रटिरहनु भएको छ। किन भन्नुहुन्छ भने एक त के त भने 22 21 गते चुनाव भएन, अर्को प्रावधान भन्नु त्यो के त चुनाव त के त भने संसद विघटन चाहिने के त भने विघटन गर्दाखेरि चुनावको 6 महिनाभित्र चुनावको डेट तोक्नुपर्छ, भन्नु भएन कि? त्यो भयो हुनाले उनले त्यो पनि के त भने आफूलाई जन्म दिए बाउ मारिन् उनले, होइन, उसको अधिकारै छैन कि सदस्य नभए चिज के अरे अन्त यहाँ इलिगल गराइसक्यो। हेर्नुहोस्, पहिला प्रधानमन्त्री भएर एक त यो संविधान मानन्जेलसम्म सुशीला कार्की इलिगल है कि, यदि सुशीला कार्की छिन् भने मान्ने हो भने संविधान मर्यो, फेरि संविधान जिउँदो छैन, भन्नु भएन कि? अर्को इलिगल के त भने रामचन्द्र पौडेलजीलाई सडकबाट, राष्ट्रपतिलाई सडकबाट चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार छैन। हेर्नुहोस्, इलिगलै इलिगल छ। अनि भइसकेपछि अब यदि फागुन 21 गते चुनाव भएन भने, हुन त मैले सिकाउनु हुने कुरा भने मैले भएन भने 22 गते के भइहाल्छ त, त्यसै बिउतिन्छ। 6 महिना भन्नुभयो ग्याप गर्न पाइँदैन भनेको छ।
चुनावको निमित्त फेरि मिति सार्ला नि त फेरि।
होइन, सार्नै मिल्दैन, यो सार्न मिल्दैन। 21 को 22 पुग्ने बित्तिकै यो के भइहाल्छ त फेरि अटोमेटिक। त्यस कारण यो यस्तो अवस्थामा पुगेको छ कि अब यिनै रहेर देश बर्बाद भयो भन्ने कुरा देखाइसक्यो।
अनि मानौ न संसद पुनर्बहाली भयो भने चाहिँ त्यसपछि के हुन्छ त नि?
के हुन्छ भद्रगोल फेरि अर्को त पायो त सुशीला आमासामा जेल जानुहुन्छ, कु गर्नु त पाइँदैन नि, कस्तो कुरा गर्नु तपाईँले? जबरजस्ती मेरो घरमा झ्यालबाट पखाउनु पाउनुहुन्छ तपाईँ? आउनु त ढोकाबाट आउनु पऱ्यो नि त। मेरो घरमा झ्यालबाट पकाइदिने नि, अनि घरपट्टि आयो भने त्यसलाई काट्छ काट्दैन भन्नुहोस् त भने नि। भनेपछि यो सबै के त भने कसले गरायो र के गर्यो भन्ने कुरा त दुर्गा प्रसाईको जुन आयो नि, अहिले दुर्गा प्रसाई गायब भयो, खरिद बिक्री भयो नि त। किनभने उसको त्यो भिडियोसँग डरायो, दुर्गा प्रसाई डरायो होइन। हेर्नुहोस्, दुर्गा प्रसाई क्लाइमेक्समा पुगेको थियो नि, यहाँसम्म उसले यहाँसम्म उसैले ल्यायो हेर्नुहोस्।
हजुर हजुर।
तर कुरा के हो त भने कहाँबाट के भयो, सुशीला कार्की दुर्गा प्रसाईको 7 गतेको आन्दोलनसँग तर्सिया होइन। उनीहरू तर्सिया के त भने अब चोरको खुट्टा तान भन्दाखेरि त अहिले पनि दुर्गा प्रसाई भन्दैछ म दुईवटा भिडियो त्यो निकाल्यो भने ऊ कहाँ पुग्छ भने उसले पनि विचार गर्नुपर्छ फेरि नि। र त्यस कारण कुरा के त्यो भिडियोसँग तर्सिया, त्यहाँ त प्रष्ट मात्रा छ, भोइस आइराखेको छ, कुनबाट भने युरोपियन युनियनको बिल्डिङबाट छ, फेरि जलिया हेरिराखेको छ, गएर चाहिँ मल्ल होटल निजी त्यस्तै पत्ता लाग्दैन। एकजना जर्नेलले के गरिराखेको छ, गाइड गरिराखेको छ भनेको छ होइन। अहिलेको गृहमन्त्री उसँग त त्यो मान्छेले त देखिसक्यो। अब म भन्छु यसलाई त यो गभर्मेन्टलाई दशा लाग्यो, सुशीला आमालाई म भन्छु त्यो भिडियो दुर्गा प्रसाईले ओरिजिनल बनायो, उसले पनि त कहीँबाट प्राप्त गर्यो नि। त्यो भिडियो खिच्ने मान्छे त त्यो छँदै छ नि त अहिले पनि। त्यो भिडियो कहाँ पुग्यो भन्ने कुरा उयो आठौँ गर्भ केटी, आठौँ गर्भ त उहाँ पुगिसकेको छ गोकुल, आठौँ गर्भ भनेर एउटा केटी राखिदिएछ। रावणले आएर पछारेर तँलाई मार्ने त के त गोकुल पुगिसक्यो, उडिया छ कि त्यो केटी नि उडिया जस्तै यिनीहरूलाई त अब भनेको त्यो अस्ति के बम भन्नेको आएको थियो एउटा इन्टरभ्यू, उसले भन्यो यिनीहरू सबै हत्यारा हो भने ऊ चाहिँ जिएनजीको के रहेछ मेन मान्छे रहेछ त्यो प्रकाश गिरीसँगको इन्टरभ्यूमा।
हजुर हजुर।
त्यस कारणले चाहिँ अहिलेको परिप्रेक्ष्य भनेको त भयावह हेर्नु, सोच्नेलाई के त निदै नलाग्ने स्थिति छ त।
र त्यहाँ काँडो चुनाव गरेर को आउने भने यही आउने, यही ल्याउनुलाई 74 जना मान्छे मारेर चुनाव गराउनुपर्छ।
दलहरूले चाहिँ चुनाव गराउन दिँदैनन्, उनीहरूको त्यो मनसाय होइन।
होइन, अनुसार उनलाई थाहा छैन दललाई हामी आउँदैनौँ भन्ने, यिनका अनुहार देखेर चुनाव हाल्छ भोट, मान्छे त्यति मूर्ख छ मान्छे।
राष्ट्रपति रामचन्द्र पौडेललाई चाहिँ प्रयोग गरेर दबाब दिएर, किनभने अब दलकै राष्ट्रपति हो उहाँ, उहाँहरूसँग त
होइन भने नजिरै छ नि, राजा ज्ञानेन्द्रले बिउताइदिए संसद राष्ट्र उयो हो, राजाको ठाउँ राष्ट्रपति आन हो, आइसक्यो त पेपरमा, कान्तिपुरमा आज हेर्नु न, राजा ज्ञानेन्द्रले पनि बिउताइदिए हो संसद,
हजुर हजुर बिउताउन मिल्ने भयो।
बिउताउनु मिल्ने भयो हेर्नुहोस्। र त्यस कारण अब कुरा के भयो त भने अङ्ग्रेजीमा भन्छ पोइन्ट अफ नो रिटर्न, बुझ्नुभयो त? अब फर्किने ठाउँ छैन हेर्नुहोस्, फर्किने ठाउँ छैन। त्यस कारणले अब त के त भने सेफ ल्यान्डिङ गर्ने हो भने, बुझ्नु भएन कि, अब त सबै प्रत्येक सचेतले यी नेताहरू भन्ने हो भने, अभिनेता नभए साँच्चीकै देशको लागि सोच्ने हो भने त अब त के गर्नुपर्छ भने सर्वदलीय के त सरकार निर्माण गर्ने, यो संविधान च्यात्ने, च्यातेर अन्तरिम संविधान बनाउने।
जस्तै संसद पुनर्बहाली भयो भने फेरि दलहरूको त यही संविधान अन्तर्गत
यी जाँदैन बाबा। हेर्नुहोस्, तपाईँले भने तपाईँलाई के हुन्छ भने बाँदर रुखबाट लडेपछि त्यो ग्रुपमा बस्न पाउँदैन। यसले चाहिँ ओलीको जस्तो, ओलीले जिते जस्तो हो र तपाईँको के कुरा गरे तपाईँले? जनता त जनार्दन हुन्छ नि त्यो, बुझ्नु भएन कि? अहिले ओलीले त जित्नै हुँदैन र उसले चुनाव लड्नै हुँदैन। यदि साँच्चीकै नेता हो भने ओली जस्ताले त आत्महत्या गर्नुपर्छ यार। हिटलरले आत्महत्या गर्यो नि, त्यत्रो त्यत्रो मेसेकार गरेर नि।
होइन। ओलीजीले त म राष्ट्रवादी नेता हो,
अर्को अर्को फटा फेरि उभिरहेछ, उसले आफूले त्यो पार्टी छोडिसक्यो हेर्नुहोस्। हे भन्छ जन आन्दोलन, जनताको बलिदानबाट पुरातनवादी संस्था फ्यालेर भन्छ हेर्नु, अर्को फटा फेरि हेर्नुहोस्। त्यहाँदेखि यी फटाहरूलाई त के गर्नु दियो भने अझै पनि जनताको कुरा गरिरहेछ भने। अनि हामीलाई यत्रो कोठा भरिभरि पैसा जलाउने बनायो, यति अरब हामी खान नपाउने अरबपति भयौँ भन्दैन। अझै पनि जनता हेर्नु के मान्छे चुप लाएर बसिरहेको थियो, फुर्ती दिइरहेको छ हिजो हेर्नुहोस् त्यो, भन्नु भएन कि? त्यसलाई बोल्न कसैलाई लाज पनि नलागे, ट्रकका ट्रक पैसा लिएर जाने। अनि नेपालीलाई के सम्झ, मूर्ख सम्झिएको छ कि। र त्यस कारण यहाँ के छ भन्नुहुन्छ भने अरू केही पनि हुँदैन। अस्ति 24 गतेको भन्दा ठुलो आन्दोलन होइन, धेरै मान्छे के त यहाँ हताहत हुन्छ हेर्नुहोस्।
त्यो आन्दोलन चाहिँ कुन पक्षले गर्छ त?
त्यो रगत माग्यो फेरि देशले।
किनभने संसद पुनर्बहाली हुने
ए बाबा कुन पक्षले गर्छ भने 24 गते जसले गर्यो त्यस्तै अर्को पक्ष निस्केला नि त। 24 गते भदौ 24 गते जुन घटना घट्यो नि त्यस्तो निस्किँदैन भन्नुभएको छ। यहाँ त के भइसक्यो, इन्टरनेसनल चाहिँ माफियाहरूको प्लेग्राउन्ड भइसक्यो, सबै खुफिया एजेन्सीहरू के त यहाँ आइसकेका छन्। र त्यस कारण चाहिँ विभिन्न देशका भूतपूर्व राजदूतहरू ओर्लिराखेका छन्। आज आएर के छ भने त्यो बुल्गेरियाको भनेर चाहिँ त्यो C7 जहाज, त्यो C7ले 7वटा ट्रक बोक्छ भने त्यसले के के लिएर आयो भन्छ, बुल्गेरियाको के त भनेदेखि चाहिँ र दूतावासको लागि प्रिभिलेज सामान भन्छ। यहाँ बुल्गेरियाको दूतावासै छैन हेर्नुहोस्, लेखेको छ अमेरिकन एयरफोर्स। त्यस कारण यहाँ त भयावह स्थिति छ त। तपाईँ त्यति ख्याल ख्याल गरे जस्तो के त। अनि सुशीलाजी चिल्लिरहन 100 दिनमा चाहिँ उहाँले उल्कै गर्नुभयो अरे। त्यो भन्नु भ्याउनु भयो कि हेटौँडाको मेन मेन घरहरू फुटाइदिएँ, कसको कसको कर यति छुट दिएँ, उति गरी भन्नु भएन। उहाँले आर्थिक पनि कहाँ पुग्यो अरे, त्यहाँ पुगिसके जम्मै देख्दो रहेछ कि प्रगति भयो, आफ्नो प्रगति भए मात्रै हो, अरू केही पनि प्रगति भएको छैन। त्यस कारण यो देश चाहिँ बर्बादमा अब के त गइसकेको छ। र त्यस कारण अब चाँडै नै सेफ ल्यान्डिङ हुन्छ भन्ने मलाई विश्वास छ।
सेफ ल्यान्डिङ हुन्छ।
हुन्छ हुन्छ होला, कस्तो कुरा अरे, सेफ ल्यान्डिङ हुनैपर्छ नि। त्यस कारण त्यसको लागि अब यो देश बचाउने त्यही संस्था हो, दिगो संस्था हेर्नुहोस्। र त्यस कारण त्यो संस्था यदि ल्याएन भने कि ऊ रहन्छ देश रहन्छ, ऊ रहँदैन देश रहँदैन
अहिले हामीले देशको माहौल विभिन्न सञ्चार माध्यमहरू हेर्ने हो भने चाहिँ चुनावको निमित्त चौतर्फी तयारी भइरहेको, चुनाव नै अबको सेफ ल्यान्डिङ, जुन राष्ट्र चाहिँ लिगबाट बाहिर गएको छ, संविधानबाट बाहिर गएको छ, देशका बुद्धिजीवीहरूले, त्यो दलीय बुद्धिजीवी, आइएनजिओका बुद्धिजीवीहरूले चाहिँ चुनाव नै अन्तिम विकल्प हो।
भने चुनाव त अन्तिम विकल्प हुँदै हो भने कि तपाईँको। तर के त भने यही संविधानले जुन देशलाई बर्बाद गर्यो, जुन देशलाई यही संविधानले बर्बाद गर्यो, जुन देशमा के त भने यो संविधानले एकल बहुमत दिएन हैन, र त्यसमा पेनार शाहले 2200 2400 राज्यबाट जोडेको देश के भयो त भने टुक्रा टुक्रामा विभाजन भयो, फेरि 2200 2400 भयो, चारैतिर बसेर लुटे, यत्रो घुसको बेग एक त ए बाबा साँच्चै हो भनेदेखि त यी त निस्किनै हुँदैन थियो कि। ओली, शेरबहादुर, प्रचण्ड यिनी निस्किनुहुन्छ र यिनीहरूलाई त के हो त लाज छैन, अझ हुङ्कार गरिरहेछ भने है जनताको लागि।
हजुर हजुर। ओली पुष्पकमल पुराना पार्टीहरूको त आफ्नो खालको तयारी छ।
जिएनजी रे फेरि के भन्छ थाहा छ, जिएनजीले
अहिले अब हामीले हेर्ने हो भने जो चुनावबाट नयाँ जनप्रतिनिधिहरू आएका छन् त्यो सँगसँगै यो सरकार कुलमान घिसिङ यी सबैको तयारी हेर्ने हो भने त उनीहरू पार्टी खोलेर चुनाव लडेर चाहिँ सरकार बनाउने
त्यो जम्मै दिवा सपना हो, त्यो दिवा सपना हो।
दिवा सपना हो यो।
यहाँ धेरै घटना हेर्नु, धेरै ठुलो घटना के त
कुलमानहरू अगाडि आउँदैनन्। तयारी त अन्तर्राष्ट्रिय शक्ति पनि त्यस्तो देखिन्छ नि, किन रवि लामिछाने पनि बाहिर आएका छन्, त्यसको अर्थ रवि लामिछानेलाई पनि अब यो चुनावी माहौलमा कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाहलाई एक ठाउँमा उभ्याएर
अब केही होला हेर्नु त अपार लाग्दैन होइन। अब रवि लामिछानेको चाहिँ प्लिज मलाई मसँग होइन होइन होइन, अब अनेक दशा होइन, दशा लागेपछि सबै आउँछ कि, जब दशा लाग्छ नि कालो बिरालाई हो, यो देशलाई दशा लाग्यो
दशा लाग्या हो र उहाँहरूलाई। चुनाव आयो अनि सबैजना एक ठाउँमा उभिनु भएको छ।
ल उभिन्न, आफू आफू उभिएर भयो नि त जनताले नि त विश्वास गर्नु पऱ्यो नि त तपाईँको।
कुलमान घिसिङलाई, रवि लामिछानेलाई, बालेन शाहलाई जनताले विश्वास गर्दैनन्।
अब हेर्दै जानु नि त बाबा भने नि सिधै, अब हेर्दै जानुहोस् न त सिधिहाल्यो कुरा। ए बालेनजी पनि त त्यो के रहेछ भने थाहा हो, बिचैमा हाइज्याक गर्दै आएन उहाँले, यसै कालो लुगा त बालेनले ला होइन रहेछ। अब रविजी आज ठुलो चाहिँ माता उल्का मच्चाएर हिँडिरहनु भएको छ, कति करोड झरौटी बुझाउनुको मतलब म अपराधी भने होइन, क्लिन चिट लिएर निस्किएको छ, लाज नभएपछि के भयो र, बुझ्नु भएन कि? निस्केर हिँडिरहनु भएको छ, शुभकामना। यति बोल्दा फेरि बाहिर पिटाइ भेटाला भनेर डर, सोन्धीले पनि पिटाइ खाला भनेर उसको त्यस्तो हुन्छ फेरि। एकदम साइबर सेना के त जब देश विपरीत बाटोमा हिँड्छ नि सबै घटनाहरू घट्छ। सर्वोच्चले गरे निर्णय जिल्ला उच्च अदालतले चाहिँ के निस्तेज पारिदिने भने थाहा छैन। सर्वोच्चको निर्णय अन्तिम निर्णय हुन्छ कि है। कोर्ट्सको पनि बाउ चाहिँ को हो? सर्वोच्च हो। हेर्नुहोस्, जस्तो राष्ट्र ब्याङ्कलाई ब्याङ्कर्स ब्याङ्क भन्छ कि ब्याङ्कको नि ब्याङ्क राष्ट्र ब्याङ्क भनिसकेपछि जब सर्वोच्चको निर्णय के हुन्छ त भने निस्किएको छ। अनि उल्के रवि लामिछाने प्रधानमन्त्री हुन्छ, अर्को प्रधानमन्त्री हुन्छ, शेरबहादुर प्रधानमन्त्री हुन्छ। मैले भने नेपाल रहेसम्म चाहिँ यी हुँदैनन्, भन्नु भएन कि? अब नेपालै रहेन भने त के त को को प्रधानमन्त्री हुन्छ, सबै होलान्। र त्यस कारण देशमा ठुलो क्राइसिस के त आइराखेको छ। यो कुरा के त भने यो अहिले त के भयो भन्नुहुन्छ भने समुद्रमा आँधी आउनुभन्दा पहिला शान्त हुन्छ कि, त्यो शान्त भए मात्रै हो। हेर्नुहोस्, त्यस कारण सुशीलाजीले न चुनाव गराउनुहुन्छ न उहाँले भ्याउनुहुन्छ अब चुनाव गराउनलाई। र चुनाव गराएर हुने के पैसा खर्च गरेर भने
यो नेपालको अहिलेको त अलिकति अन्यलताकै स्थिति।
अन्यलै छ नि,
जेनजी पुस्ताको जो नाममा भदौ 24 गते विद्रोह भयो त्यस पश्चात त आम नागरिकलाई तपाईँहरूलाई पनि लागेको थियो देश चाहिँ अब साँच्चै एउटा
सबै लागेको थियो, इन्टरनेसनल लागेको थियो।
अब चाहिँ एउटा ट्र्याकमा जाला भन्ने थियो नि त।
त्यही संविधानमा आउँदै आउँदैन क्रान्तिपछि मान्छे भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार, क्रान्तिको
त्यही त यहाँ त फेरि आन्दोलन भयो, विद्रोह भयो, परिवर्तन त भयो, तर नतिजा त सोचे जस्तो आएन।
मान्छे त उयो आयो फेरि सोचे त होइन भने फेरि त्यो क्रान्तिपछि आउने प्रधानमन्त्रीले जम्मै जिम्मा लिन्छ भने, प्रधानमन्त्री बनाउने नि जिम्मा लिन्छ, प्रधानमन्त्री जिम्मा केही पनि नलिने,
अनि एउटा कुरो चाहिँ नेपालमा जो दलीय नामको शक्तिहरू छ
त्यो त फेल खायो।
ती शक्तिले राजा ज्ञानेन्द्रलाई आउन दिन्छ?
ती शक्ति त रुखाहरूलाई बाँदर भइसक्यो भने त्यो डेट एक्सपायर औषधि तिलको कसले सोच्छ त्यसलाई? यी जेल जाने मान्छेले भाषण गरेर हिँडे हो। यो त म के भन्छु भने हेर्नुहोस्, नेपाल आर्मीले के सोचे हो, यी त ट्र्यापमा परिसकेको थिए नि त, ट्र्यापबाट बाहिर निकालिदियो। अहिले उसैलाई गाली गरिरहेको छ फेरि। हामीलाई जोगाउनुले के त सिंहदरबार जोगाउन सकेन। ओली धारा प्रवाह म भागेकै होइन, म अहिले पनि के छु त हेर्नुहोस् है, अहिले पनि म कार्यवाहक काम चलाउ प्रधानमन्त्री मै हुँ। म बयान दिन जान्न, हेर्नुहोस् त्यहाँ म बयान मैले मान्छे मारे, मैले बन्दुक हान भनेकै छैन। यो प्रधानमन्त्रीले बन्दुक हान्छ भन्छ फटा, हेर्नुहोस् त्यहाँ ताली बजिरहेको छ फेरि।
र त्यस कारण यी जम्मै के भइसकेका छन् त भने यिनीहरूले बल्छी खाइसकेका छन्, हेर्नुहोस् है कि खालि बल्छी तान्न मात्रै बाँकी छ, भन्नु भएन कि
यो सरकारले पनि फेरि निकै ठुलो कुराकानी गरिरहेको छ, दाबी गरिरहेको छ। हामी जे उद्देश्यको निमित्त भदौ 24 गते जेनजी पुस्ताले हामीलाई सरकारमा पठायो, हामी त्यही गर्छौँ। यो जाँचबुझ आयोगले चाहिँ ओलीलाई बयानको निमित्त सम्भवतः यही हप्तामा
होइन? मेरो भनेको मतलब अघिल्तिर मान्छे मारेर चाहिँ के को जाँच बुझायो भने एउटाले छिडीमा कोठा बनाएछ हाकिम, ठुलो हाकिम भन्नु भएन कि बाटो हिँडिरहने ठाउँमा, अनि लेखेछ भेट 2 बजेपछि, झ्याला मान्छे यसो जाने 2 बजेपछि भने जस्तै मान्छे अघिल्तिर मारेको छ, रगतको खोलो भइरहेछ, देश जम्मै जलिरहेछ होइन। अब त्यो ट्रिब्युनल गठन गर्ने कि समातेर जेल हाल्ने, घिसारेर जेल हाल्ने? ट्रिब्युनल गठन गरेर त गोली चल्यो, मान्छे देखिँदैन, 76-70 जना मान्छे नि मऱ्यो, जलाउने मान्छे पनि देखिँदैन होइन, सबै केही पनि छैन भनिसकेपछि अनि के हो त भने ट्रिब्युनल गठन गर्ने हो कि। त्यही कारण काहीँ नभए जात्रा हानिएको भने जस्तो सुशीलाजीले के गर्नुभयो, धेरै ठुलो विद्वान मान्छे उहाँ र त्यसको प्रधान न्यायाधीश भएर आउनुभएको मान्छे उहाँ, मलाई भन्दा बढी त उहाँलाई थाहा छ, किनभने उहाँहरूलाई
हुन्छ के त, किनभने सरकारले यो भदौ 24 को जे विद्रोह भयो त्यसको विषयलाई लिएर जाँचबुझ आयोग बन्यो र
अब अन्यल यहाँ के हुन्छ, जाँच आयोगले के ल समातेर थुनिदिन सक्छ, ऊ भनिसक्यो होइन, ओलीले भनिसक्यो
धेरैको त बयान लिइसक्यो। प्रधान सेनापतिले पनि आधा घन्टा चाहिने त्यसको बारेमा जानकारी गराउनु भयो।
होइन। जे दियो भने नि जे दियो, एक त के त भने सुरक्षा निकायको प्रमुखहरूलाई बयानै दिनु हुँदैन होइन। सुरक्षा पुलिसले के लाठो हान्छ त बन्दुक नहानेर देशै उ गर्न थालिसकेपछि त्यो पनि छान्नुहोस् कुरा
सुशीला सरकार त पावरफुल रहेछ भन्ने देखियो नि त।
होइन। पावरफुल त भइगयो नि त, पावरफुल त ओलीले त भनिसक्यो नि, प्रधानमन्त्रीले गोली हान्दैन, मसँग त्यो हामीसँग स्वचालित बन्दुकै थिएन, म भागेकै होइन, र त्यहाँ उसले च्यालेन्जै दिइसक्यो, ल मलाई पौडिन आयो भने देशै जलाइदियो भनेर भाषण गरेन।
केपी शर्मा ओलीले त अब यो सरकारलाई यो हप्ता चाहिँ केपी शर्मा ओलीलाई बयानको लागि बोलाउने भनेर जाँचबुझ आयोगले तयारी गरिरहेको छ, नमाने प्रहरी लगाएर भए पनि।
ऊ 5000 मान्छे लिएर बसेको थियो नि।
तर केपी ओलीले त एमालेको चाहिने अध्यक्षमा जितिसकेपछि उनले खुला रूपमा भनिसकेका छन्, अब सुरक्षा दस्तावेज तयार बनाऊ,
होइन, उसले त गुन्डाको त बनाइसक्यो नि त, गुन्डा सङ्गठन त बनाइसक्यो, बनाइसकेपछि ऊ चुनाव जित्नु नै होइन, ऊ होइन कसको विरुद्धको होइन, कसको
हामी विरुद्ध यहाँ षड्यन्त्र हुँदैछ, यदि त्यस्तो भयो भने यो सरकारले चाहिँ छोड्नुपर्ने अवस्था हुन्छ, हामी बयानमा जाँदैनौँ।
ठिकै छ त, राम्रो हो, जानु हुँदैन भने जब दशा लाग्छ नि। र त्यस कारण अब सरकारको नि हेरौँ अब
के हुन्छ यो बिचको त्यो एउटा चाहिँ
होइन, ऊ गतिलो मान्छे हो भने बयानमा जानुपर्छ बोलाएपछि, होइन भने अब के त यसैले कान्ति छेन्न पनि सक्छ होइन, जब दशा लाग्छ नि।
एमाले केपी शर्मा ओली अहिले बलियो कि यो सरकार बलियो?
कोही पनि बलियो भएन भने यहाँ त के भन्छ भने सरकारै छैन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? सरकार भएको बलियोको निर्दो,
बयान कसले?
सरकार भयो भन्ने त नि त्यति भनिसक्दा लैसक्छ नि, मलाई नै अप्ठ्यारो पार्नु पर्छ भन्ने सुशीलाले। त्यस कारण कुरा के छ भनेदेखि त नि यो अब कहाँबाट आयो कहाँबाट आयो हेर्नुहोस् है, कहाँबाट आयो के भयो। त्यस कारण यो चाहिँ के त भनेदेखि चाहिँ बिस्तारै के त यो देश बर्बादमा गयो, बुझ्नु भएन कि? अपराधी लौ त बयान लि भन्छ, बयान लिन जान लौ त खबरदार, उसले अर्डरै गरिसक्यो, त्यो बयानमा जानुपर्छ कि भनेर अनेक गरी षड्यन्त्र गरेर चुनाव जित्यो। त्यो चुनाव जित्नु के मतलब? चुनाव अधिवेशनबाट त नयाँ अनुहार आउनु पर्यो नि, जहिले नि एउटै अनुहार आउनु, किन अधिवेशन गर्ने है? अनि ती मासु भात खाएर ताली बजाउने जम्मै दलाल फेरि।
होइन, उहाँहरूले एमालेका चाहिने
एउटा 9 क्लासको बच्चीले ओलीको विरोध गर्यो भने झनै नमारे त्यो ठाउँमा 9 क्लास पढ्ने बच्चीले। र त्यसकारण यहाँ के त भनेदेखि चाहिँ नि अदृश्य नाटकहरू मञ्चन भएको छ, त्यो नाटक जनताले विदाउट टिकट हेरेर राखेको छ, बुझ्नु भएन कि? र तुरुन्तै एउटा भिलेन यहाँ निस्किन्छ, त्यो भिलेनले जसरी चाहिँ नि अन्तिममा के हुन्छ त लडाइँ हुन्छ नि, हुँदाखेरि चाहिँ नि अनि त्यो हिरोले सबै काट्छ नि, त्यसै कारणले त्यो भिलेन काट्नलाई ठिक्क मान्छे के त तयार छ हेर्नु,
भनेको अब तपाईँले भन्नुभयो जस्तो नेपालमा एक खालको परिवर्तन हुन्छ, राज संस्थाको विकल्प छैन तपाईँले भनिरहनु भएको छ, तर अबको एक चरण चाहिँ फेरि एउटा नाटक मञ्चन हुन्छ।
नत्र भने सिभिल वार हुन्छ यहाँ। अब त्यो सबैले भन्नु पऱ्यो भने मैले हो र सुरु भएको छ त त्यो अधिवेशन हुनु, अधिवेशन हुनु, त्यही मान्छेहरूको अनुहार देखिनु, यी यिनका अनुहारले जनताले भोट दिन्छ भने
कस्तो खालको मञ्चन हुन्छ, पात्रहरू कस्ता हुन्छन् त्यहाँ?
र त्यस कारण अब को को जेएनजी अराजकको स्थिति के भयो र? उकुल मान्छेले जम्मै उहाँ भत्काइदिनु भयो होइन, सडक भत्काउने नाममा के मुआवजा नि पाएन, त्यहाँ उल्का भएको छ। त्यो चाहिँ स्थानीय सरकार भन्ने कहाँ छ? त्यो स्थानीय सरकार थाहा छैन मान्छेलाई कसैलाई पनि। अनि षड्यन्त्र भएको छ, कहिले को मन्त्री भयो भएको छ, कोही मन्त्री भयो भएको छ। मैले सुरुमै भनेको थिएँ सङ्घीयता भने के त मन्त्री बनाउने कारखाना हो भनेको थिएँ मैले। सबै मन्त्री नेपालमा त को को मन्त्री को को मन्त्री। त्यस अबको स्थितिमा चाहिँ के त भने कि राज संस्था कि राज्य, यी दुइटै भएन भने अराजक स्थिति, सिभिल वार, अनि जो पनि पस्न सक्छ, यहाँ विदेशी मिलिट्री पनि आउन सक्छ।
काङ्ग्रेस एमाले सबै पार्टी मिल्यो भने
यिनीहरू त्यो पार्टीको कुरै नभए पार्टी त फेल खाइसक्यो।
संसद पुनर्स्थापना गरेर त्यसलाई वैधानिकता दिने बाटोमा जालान् नि त त्यसो गर्यो भने।
त्यो गर्नलाई त अब त्यो फेरि के त भने संविधान नच्यातिकन त हुँदैन। मैले भने यो क्रान्तिपछि आउने सरकार पुरानो संविधान आउँदै आउँदैन भने अन्तरिम संविधान बन्छ। त्यो अन्तरिम संविधान के यति पावरफुल हुन्छ कि अनि भटाभट समात्न सकिन्थ्यो।
सुशीला कार्कीले त फेरि के पनि भन्नुभएको छ भने म यो शक्ति बुझाउनको निमित्त चाहिँ आतुर छु भन्नुभएको छ।
यत्रो सर्वनाश गरिदिने उनले त कि होइन होइन, उनलाई इतिहासले माफ गर्दैन। हेर्नुहोस् सुशीलाजीलाई के त जुन हिसाबले आउनुभयो नि उहाँ, र त्यस कारण त्यसरी आउनु हुँदैन। नसक्ने काममा आँटेर संविधानलाई लत्याएर त्यो संविधानभित्र आउँदै आउँदैन क्रान्तिपछिको प्रधानमन्त्री सरकार है कि।
हजुर हजुर
क्रान्तिपछि आउँदाखेरि त के हुन्छ भने त्यो पुरानो चाहिँ सत्ता चलाउने कि मर्छन् कि मारिन्छन् कि काटिन्छन् कि आत्महत्या गर्छन्।
हजुर, हामी अन्त्यतिर छौँ, निष्कर्षमा जाउँ। अहिले जो देश एउटा अन्यलताको अस्थिरताको अवस्थामा अगाडि बढिरहेको छ, बढाइएको छ, यो परिस्थितिमा चाहिँ यो जति पनि नाटक मञ्चन भइराखेको छ यसको अन्त्य कसरी हुन्छ अनि त्यसपछि के हुन्छ?
होइन, अन्त्य हुने केही पनि छैन। मैले साधारण भनिदिएको छु, मैले हेर्नुहोस् साधारण भनिदिएको छु। राजा ज्ञानेन्द्रले के गरे हो त भने नासो दिया हो
जनतालाई
जनतालाई, जनताको नासो त फिर्ता गर्न पाइन्छ नि त,
कसले फिर्ता गरिदिन्छ त? त्यो
आफै फिर्ता लिने। कसलाई तपाईँलाई मैले त्यो क्यामेरा राखेँ दिएँ, मैले नासो भनेपछि तपाईँले दिनु भने म खुवाइदिनँ म। कस्तो कुरा गर्नु, नासो नि।
शक्ति प्रयोग गरेर मैले दिन्न भने दलहरूले त त्यसो भनिराखेका छन् नि।
यो त सुन्नुहोस् न भने भन्यो, ल सुन्नुहोस् न, मैले भन्दैछु, मैले तपाईँले के बाटो होइन दिन्न भन्यो भने होइन, दिन्न भन्यो भने भनिहेर्नु नि त भने एकपल्ट मेरो नासो मेरो फिर्ता लिएँ भन्ने बित्तिकै
दलहरूले पनि त जनताले हामीलाई अधिकार दिएको हो भनिसके। जनताको बलद्वारा यो गणतन्त्र आएको, संविधान आएको, यदि यसलाई कसैले चलाउन हल्लाउन खोज्छ भने उसको चाहिने
हो। अब के रहेछ भन्ने कुरा देखियो नि त। ए फटा हो, भागिसक्यौ तिमीहरू। यो त कसको आशीर्वाद? भद्रकाली नेपाल आर्मीको आशीर्वादले बच्या हौ तिमीहरू। तिमीहरू छैन नि केही पनि। अझै पनि जनताको नाम लिइरहेको छ यिनले। त्यत्रो भाग्या देख्नुभयो नि तपाईँले। मलाई एक घन्टा ढिला मलाई मार्ने रहेछन् भन्दै चाहिँ फटा। हेर्नुहोस्, अब पनि जनताले साथ दिन्छ भने यिनीहरूलाई। अब त के हो त भने सही बाटो राजा ज्ञानेन्द्रले के गर्यो त नासो फिर्ता लिने, नासो फिर्ता लिने बित्तिकै राजा भइगयो। भइसकेपछि मिलिट्रीले के गर्ने, नेपाल आर्मी 31 तोपको सलामी दिने, ल्याएर राजालाई गद्दीमा राख्ने, अनि अन्तरिम संविधान बनाउने। साँच्चीकै संविधान अब यो देश बच्न त अब त 47 होइन 19 सालको संविधान आउनु पर्यो अब यो देश बचाउन नि। अब त्यहाँ फेरि राजा महेन्द्रको खाँचो भयो भने यो देशले फेरि राजा महेन्द्र माग्यो भन्नु हो त। र त्यस कारण यी दलका कुरा गर्नुभयो तपाईँले, दल त अभाव भयो, त्यो सिधै कुरा। यो के तेरिका तपाईँ पनि कार यिनलाई त के त यिनले जहाँ पनि सही गर्छन्, मलाई जोगाइदियो भयो भन्ने गएको छ नि।
शक्ति होइन नि यिनीहरू।
त्यसै कारण यो त के त भनेदेखि चाहिँ बिचमा आएर शिखण्डीको काम गरिदिनु भयो सुशीला आमाले है।
हजुर हजुर।
र त्यस कारण उहाँलाई पनि इतिहासले माफ गर्दैन। हेर्नुहोस्, राम्रोसँग त्यत्रो चाहिँ पहिलो लेडी भएर के त भने प्रधान न्यायाधीश भएर उहाँका फाइल टेपले उहाँलाई खान्छ,
यो तिनवटा नेताहरूको चाहिँ खास त्यस्तो कुनै हैसियत छैन खास।
केही मतलबै छैन भने हैसियत छैन। यिनीहरू यदि साँच्चीकै हो भने त एआई छ, यिनले त आफैले कन्चेनमा पेस्तोल हानेर मर्नुपर्छ त
उनीहरू यो अवस्थामा हो, सञ्चार माध्यममा जे कुरा आउँछन् उनीहरूले चाहिँ ज्ञानेन्द्रसँग पनि पटक पटक भेटेर
हुनसक्छ। It may हेर्नु, सर्भाइभल विथ फिटेस्ट भन्छ डार्विनले भनेको छ कि सर्भाइभल विथ the fittest, बाँच्नु नै के त सही हुनु हो। त्यो अवस्था पुगिसकेका छ यिनीहरू। तै पनि हुङ्कार दिएको छ, त्यो प्रचण्डले बोलेको धिक्कार कसरी आयो होला त्यो आवाज है, मर्न लागिसकेको छ त्यो हेर्नुहोस्। यिनलाई खालि के त दौडेर गएन सुशीला कार्कीले के सम्पत्ति शुद्धिकरणमा हाल्छु भन्ने बित्तिकै प्रचण्ड दूतहरू गएन, म तपाईँलाई सहयोग गर्छु बाबा, त्यो चाहिँ नगर्नुहोस् भनेर। यी खान नपाउने हुँदा खानेहरू हुने खाने भएका फटाई। र त्यस कारणले यसलाई कस्तो कुरा गर्नुहुन्छ? अति रूपवती सीता अपि गर्वेत रावण अतिर्दाने बलि अति अति गरेपछि कति हुन्छ हेर्नुहोस्। यिनले सबै निम्त्याउँदै आएको थिए कि निम्त्याउँदै निम्त्याउँदै फसे अब। र त्यस कारण यिनीहरू आफूले रच्या चक्रव्यूह आफै फस्यो।
तीनटा नेताहरू चाहिँ आफू बाँच्नको निमित्त जुनसुकै बाटो जे गर्न पनि तयार छन्।
यिनले जे पनि गर्छन्, यी नेतै होइन भने नेतै होइन। जस्तो आज यही प्रधानमन्त्री भन्दैछ कि मलाई थाहा नै छैन मैले गोली हान्छु भन्छ, फटा गाला हानेर हेर्नुहोस् है। विश्वेश्वर प्रसाद कोइराला 9-8वटा मुद्दा लागेको थियो। कुनै पनि मुद्दा हार्दाखेरि के हुन्थ्यो त उसलाई मृत्युदण्ड हुन्थ्यो। उसले के भने सर्वोच्चमा थाहा छ, जहाँ जति मेरा नाममा जति पनि मैले गरेँ त्यो हो नेता। त्यो अभिनेता लुट्न आएका लुटा हेर्नुहोस्। देशको प्रधानमन्त्रीले गोली हान्छ भन्छ, ल मलाई समात्न आयो भने तपाईँहरू के गर्नुहुन्छ, देशमा आगो लाउनुहोस् भन्छ होइन। त्यस कारण अब यो कसले भन्छ सबै मिलेर काल निम्ताइराखेको छ कि, र माथि रुखमा बसेर तल हाँगा काटिरहेछ क्या आफैले। त्यो अवस्था सिर्जना छ कि यिनले फेरि चुनाव लड्ने, फेरि आएर नेपाल बनाउने, मान्छेले विश्वास गर्छ? त्यस कारण यो त के त मिलिट्रीले चान्स दियो, यी भाग्न सफल भए, सक्यो।
सक्यो भनौँ, अब सक्यो, खेल खत्तम भयो अब।
अब चाहिँ सक्यो भने चाहिँ यो त एउटा भ्याकुम के त अब त यहाँ त खतम छ अहिले। हामी त नो म्यान्स ल्यान्डमा छौँ अहिले, होइन नो म्यान।
अहिलेको परिस्थिति भनेको आफू बस्न गरिरहेका प्रयासहरू हुने, तर यो पुमो लाग्दैन, पार लाग्दैन।
यिनले जे नि गर्छन्, प्रयास मात्रै हो यो। कस्तो देखिहाल्यो नि 34 वर्षमा देश बर्बाद भएको त कस्तो कुरा गर्नुहुन्छ? देश बर्बाद भए त हामी सबै फिल गऱ्यौँ नि। बाहिर हेर्नुहोस्, मैले चरम सीमा नागेको छ, के किन्न छ त्यसै मान्छे अब सडकमा निस्किन्छ हेर्नुहोस्, भ्यालु छैन पैसाको।
भ्यालु छैन, पैसाको भ्यालु छैन।
र त्यस कारण यो स्थिति भने त धेरै नाजुक स्थिति हो। यो त के त भनेदेखि त्यहाँ दुईवटा ठुला विश्वको ठुला शक्ति राष्ट्रको बिचमा भएर मात्रै बाँचे।
हजुर हजुर,
अस्ति चाहिँ भाइराजा पाण्डेले यो टेलिभिजन भन्ने नि फेल हुनु त घोषणा गर्न मात्र फेल त भइसक्यो, अब घोषणा गर्न मात्रै बाँकी हो। र त्यस कारणले अब को को मन्त्री हुन्छन् के हुने जम्मै निमित्त नायक हुन अब। र त्यस कारण देश त भड्कारोमा गयो त, त्यो अवस्था छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद। ल।